गर्नु गर्यो बाबु गाँजा तानेर, नानीको आशा दशैंमा निराशा। कलेजका विद्यार्थी कलेज बङ्क गरेर सुन्दरी जलमा मस्ती गरेको दृश्य कान्तिपुर आजले प्रसारण गरेको थियो। कलेजको लापरवाही र बेवास्ताकै कारण विद्यार्थी गलत बाटोमा हिँडेको कुरामा कसैको विमति छैन। तर अझै पनि कतिपय कलेजले भने विद्यार्थी कुलतमा फस्नुको जिम्मेवारी लिन चाहेका छैनन्। मुरारी घिमिरेको छायाङ्कनमा श्रद्धा अर्यालको यो रिपोर्ट।
अध्ययनका लागि कलेज हिँडेका विद्यार्थी अन्तै भेटिँदा अभिभावकहरूलाई कस्तो चोट पर्यो होला। आफ्ना सन्तानले उच्च शिक्षा हासिल गर्लान् भन्ने आशामा बसेका अभिभावकहरू एक्कासी झस्किए। उच्च शिक्षा हासिल गर्न गएका विद्यार्थी कलेजमा होइन सुन्दरी जलमा रमाइलो गर्दै थिए। गत शुक्रबार कान्तिपुर आजको क्यामेराले सुन्दरी जलमा कैद गरेका यी दृश्यले कलेजको लापरवाही देखाएको छ, जसले गर्दा अभिभावकहरू चिन्तित बनेका छन्। महँगो शुल्क तिरी उच्च शिक्षाका लागि कलेज पठाएका छोराछोरी अन्तै भेटिँदा कसरी उनीहरूको भविष्य सुनिश्चित हुन्छ भनेर विश्वास गरे त? यदि कलेज गम्भीर भएको भए यसरी कलेज नै छाडेर विद्यार्थीहरू मस्तीमा रमाउँदैन थिए होला। पैसा मात्र असुल्न जानेका कलेजहरूले आफ्नो जिम्मेवारी वहन गर्न सकेको भए गाँजा र चरेसको मस्तीमा विद्यार्थीहरू रमाउँदैन थिए होलान्। कलेज बङ्क गर्ने विद्यार्थीहरू विभिन्न नाम चलेका प्लस टू कलेजहरूका थिए। Modern college Vasundhara, British Gorkha college Bansbari, Prime college Naya Bazar, Saint Lawrence college Chabahil, Sahayogi college Sundarijal र हिलबर्ट कलेज कमल पोखरी। कलेज बङ्क गर्दै सुन्दरी जलमा गाँजा र चुरोटको धुवाँ उडाउँदैमा मस्त थिए यी विद्यार्थीहरू। त्यस्तै कोही प्रेमालाप गर्दै थिए त कोही पानीमा भिज्दै हो हल्ला गर्दै थिए। कलेज बङ्क गरी कलेजकै पोसाकमा विद्यार्थीहरूले यसरी सुन्दरी जल पुगी अनैतिक काम गर्दा समेत कलेजलाई जानकारी नहुनु लापरवाहीको उदाहरण हो। तर विडम्बना त के भने यस्तो गम्भीर विषयमा पनि केही कलेजहरूले आफ्नो गैर जिम्मेवार अभिव्यक्ति प्रकट गर्छन्।
कलेज प्रिमिसेसभन्दा बाहिरका कुराहरूमा हामीले यसो भयो भन्ने कुराहरू पनि हामीसँग आधिकारिक कुरा केही नआउँदा हामीले जस्ट मिडियामा हेरेको कुराहरू त्यो पनि त्यसमा पनि हामी एक दुईजना साथीले हेऱ्यौँ र एक दुईजना साथीबाट त्यस्तो अब्जेक्सन आयो। कलेज प्रिमिसेसमा इन्ट्री गरिसकेपछि कलेजको एकाडेमिक इन्भाइरोमेन्ट त्यस्तो छैन, यहाँबाट कुनै पनि स्टुडेन्टहरू बाहिर जान पाउँदैन। र यसमा के हुन्छ भनेपछि एउटा हातले ताली बज्दैन, दुईवटा हातले बज्छ। प्यारेन्ट्ससँग उहाँहरूको बच्चा 20 आवर्स हुन्छ भनेपछि हामीहरूसँग उहाँहरूको बच्चा जम्मा 4 आवर्स हुन्छ। 4 आवर्स हुने भएको हुनाले उहाँहरूले पनि हामीले कलेजलाई जिम्मा लगाएपछि यो पिरियडभरि हाम्रो बच्चा कलेजमा छ कि छैन उहाँहरूले पनि इन्क्वायरी गरिदियो भने हामीलाई सहयोग हुन्छ। कलेज प्रिमिसेसमा आएपछि पक्कै पनि कलेजले ध्यान दिने हो, नैतिक जिम्मेवार पनि कलेजले लिने हो, कलेजको डिसिप्लिन पनि कलेजले सिकाउने हो, एटिच्युड पनि स्टुडेन्टहरूलाई कलेजले सिकाउने हो, राम्रो पढाउने पनि कलेजले सिकाउने हो। त्यो कुरामा हामीले इन्करेज गर्नै पर्छ। कलेज प्रिमिसेसभन्दा बाहिरै आएपछि अब कलेज त्यस्तो कुनै चाहिँ मेकानिजम होइन, बाहिर बाटोमै सुन्दरी जलमा हाम्रा विद्यार्थी छन् यहाँ ल्याइहाल्ने, अर्को थानकोटमा रहे त्यहाँबाट ल्याइहाल्ने, त्यस्तो मेकानिजम कलेजसँग केही पनि हुँदैन। यहाँ आएपछि एकदमै इमिडिएट एक्सन हुन्छ।
कति विद्यार्थीका अभिभावक राजधानीमा समेत छैनन्, त्यस्तै कति अभिभावकहरू कलेजलाई जिम्मा लगाएर विदेशमा बसेका छन्। अभिभावकहरूले कलेज प्रशासनलाई नै आफ्ना छोराछोरीको भविष्य सुम्पेका हुन्छन्, तर कलेजले पैसा त असुल्छ, तर विद्यार्थी कहाँ गए भन्ने बारेमा कुनै चासो दिँदैन। आफ्नो भविष्यप्रति गम्भीर नभएका विद्यार्थीहरू कलेजको बेपरवाहको गलत फाइदा उठाइरहेका छन्। यदि यसरी बङ्क गर्ने विद्यार्थी दुर्घटनामा परे त्यसको जिम्मेवारी कसले लिने त?
विद्यार्थी अनुपस्थित भएको बारे यदि कलेजले उसका अभिभावकलाई जानकारी गराई बङ्क गर्ने विद्यार्थीलाई कारवाही गर्ने कुरामा गम्भीरता देखाउँदैन भने कलेजको दायित्व के हो त?
चाहे राम्रो होस् या नराम्रो, आफ्नो छोराछोरी औँला त काट्न भएन नि होइन। हामी सक्कर काउन्सिलिङमा राख्छौँ अनि ऊ वार्निङ फेजमा राख्छौँ उनलाई होइन, अपर्च्युनिटी दिन्छौँ। किनभने यो उमेरै सबैभन्दा च्यालेन्जिङ गर्ने उमेर उनीहरूको भन्छ नि, अब यो उमेरलाई नै प्रब्लमेटिक एज भन्छ एक्चुअली भन्नु।
पैसा कमाउने लालसाले कलेजले आफ्नो दायित्व बिर्सेका छन् भन्ने पनि पुष्टि हुन्छ। ती विद्यार्थीहरूलाई अनुशासनमा राख्न नसक्ने कलेजलाई पैसा असुल्ने कुनै अधिकार छैन। अनि विद्यार्थीप्रतिको जिम्मेवारी पूरा नगर्ने कलेज पनि कम दोषी छैनन्।
कलेजले स्ट्रिक्ट नगर्ने भन्ने त कुरा भएन, स्ट्रिक्ट त हामी गर्छौँ नै। र हाम्रो यहाँ सिस्टम के छ भन्दाखेरि कोही विद्यार्थीहरू एब्सेन्ट भयो भने त्यो एब्सेन्ट हुने बित्तिकै हामी प्यारेन्ट्सहरूलाई फोन गरिहाल्छौँ। गएको चान्सेसहरू हुनसक्छ त्यसमा डेफिनेटली। अब तपाईँले भन्नुभएको जस्तै यो गएको शुक्रबारको हामी सबै नै एकपल्ट रेकर्ड पनि हामी चेक गर्छौँ र त्यसमा कडाइका साथ नै हामी जान्छौँ। यसमा त हामीले पनि खोजेको एउटा राम्रो शिक्षा दिनको लागि उनीहरूको हाजिरी नै त्यसमा एउटा मुख्य तत्त्व हुन्छ। त्यसमा अरू अरू जस्तै उनीहरूको एक्जामहरू छ भने एउटा हाजिरी पनि उनीहरूको इम्पोर्टेन्ट नै हामी मान्छौँ। त्यो हिसाबले हामीले प्यारेन्टलाई पनि ओरिएन्ट गरेका छौँ, स्टुडेन्टलाई पनि ओरिएन्ट गरेका छौँ। तर त्यसको बावजुद पनि यो जुन तपाईँले भन्नुभएको छ हामीलाई पनि यो नौलो कुरा भइरहेछ, निश्चय पनि हामी पनि आफ्नो हिसाबबाट छानबिन गर्छौँ र यसमा त हामी कडाइ त एकदम गर्छौँ नै।
हजुर, अब हामीले कतिपय कलेजमा कुरा गर्दाखेरि के भन्नुभयो भने अब स्टुडेन्टहरू धेरै छन्, सम्भवै छैन भन्ने कुरा गर्नुभयो। यसबाट के बुझ्यो भने प्लस टू कलेज भनेको त पैसा कमाउने व्यापारिक थलो मात्रै हो कि यस्तो?
होइन, त्यो चाहिँ होइन। हाम्रो केसमा, अब अरूको केसको कुरा त म भन्न सक्दिनँ, तर हाम्रो केसमा चाहिँ यसमा हामी जिम्मेवारी पनि लिन्छौँ र हामी त्यही हिसाबले चाहिँ कडै रूपमा विद्यार्थीहरूसँग यो हाजिरीको मामलामा हामी प्रस्तुत हुन्छौँ।
सही गलत छुट्याउन नसक्ने उमेरका विद्यार्थीहरूलाई सही बाटोमा नडोर्याएर कलेजहरूले उनीहरूको भविष्यमाथि पनि खेलवाड गरिरहेका छन्। अर्कोतर्फ सबै कलेजका प्रधानाध्यापकहरूले केवल अभिभावकलाई मात्रै दोष थुपारेका छन्। अरूलाई दोष थुपार्दैमा कलेज प्रशासनले आफ्नो कमजोरी लुकाउन कदापि पाउँदैन।
हामीले एक्लै मात्रै यो कुराहरू थाहा हुँदैन कि कतिको मोबाइल अफ हुन्छ, कतिको कन्ट्याक्ट हुँदैन, कलेजै नआएर गयो होला नि त। तिनीहरूलाई कल पनि गएको छ कलेजबाट, हेर्नुहोस् उनीहरूको प्यारेन्ट्सलाई, उहाँहरूलाई कल गरेको हुन्छ, तर अब को को भयो, के के भयो, को को कल आएन, उहाँहरू आउनु भएन, प्यारेन्ट्स आउनुभयो तत्कालै चाहिँ एक्सन लिन सकिन्थ्यो, अब सजिलो हुन्थ्यो, त्यो प्यारेन्ट्सलाई पनि राम्रो हुन्थ्यो, स्टुडेन्ट पनि पछि राम्रो हुन्थ्यो। हामीले त त्यसरी बुझ्ने हो।
हामीले फोन गर्दा कतिपय प्यारेन्ट्सहरू चाहिँ अब बच्चाहरूको चाहिँ विभिन्न कारणहरू पनि उहाँहरूले देखाउनुहुन्छ र आउन नसकेको भन्ने पनि हुन्छ र अनि नेक्स्ट डे आउँदाखेरि एउटा एप्लिकेसन उहाँहरूले दिएर चाहिँ ल्याउनुहुन्छ। नर्मली हामी त्यो फाइलिङहरू हामी गर्छौँ।
अभिभावकहरूले के यस्तै दिन देख्नका लागि महँगो रकम तिरेका हुन् त? अझै पनि आफ्नो कमी कमजोरी सुधार्नुको साटो अभिभावकहरूलाई दोष दिएर पानीमाथिको ओभानो बन्न खोजेका कलेजले सोच्नुपर्छ। पैसा मात्र वसुलेर अभिभावकको आँखामा छारो हाल्ने कार्य रोक्नुपर्छ। भविष्यमा मुलुकलाई हाँक्ने विद्यार्थीहरूको भविष्य अन्धकारमा जानुको दोष कलेजले लिनै पर्छ।
अभिभावकले जिम्मा लगाएका विद्यार्थीमाथि कलेजले नियन्त्रण गर्न सक्दैन भने त्यो उनीहरूको कमजोरी हो। महँगो रकम असुलेर मात्रै हुँदैन, विद्यार्थीलाई सही बाटोमा नडोर्याउने कलेजमाथि अभिभावकले निगरानी राख्नै पर्छ। हामीसँग अरू पनि सामग्री छन्, तर अहिलेलाई भने पालो भएको छ ब्रेकको। पुनः स्वागत छ कान्तिपुर आजमा। दशैंको आगमन, चारैतर्फ चर्चा छ यसैको। परिवारजनसँगको भेट अनि साथीभाइसँगको भलाकुसारी। तर बालबालिकामा भने फरक अनुभूति हुन्छ दशैंको। नयाँ कपडा र मिठो खानेकुराको धेरै चर्चा हुने गर्छ बालबालिका बीच। हुनेले त खान र लगाउन पाउँछन्, तर नहुनेसँग हेर्नुको विकल्प छैन। त्यस्तै दशैंको बेला अरूले लगाएको र खाएको हेरेर बस्नुपर्ने बाध्यतामा छन् बाल मन्दिरका बालबालिका। प्रवीण थापाको छायाङ्कनमा विभा लुइटेलको यो रिपोर्ट।
दशैंमा मिठो खान र राम्रो लाउन कसलाई मन नलाग्ला?
बुझ्नेले त भए खालान्, नभए चित्त बुझाउलान्, तर केटाकेटीको मन कसरी बुझ्छ र? आफ्ना उमेरका बालबालिकाले नयाँ लुगा र मिठो खानामा रमाइरहेका बेला बाबुआमा हुनेले त रोएर कराएर अथवा झगडा गरेरै भए पनि आफ्नो इच्छा व्यक्त गर्लान्, तर नहुनेले, जसका बाबुआमा नै छैनन् तिनका लागि के दशैं के तिहार।
दशैं आयो नि, थाहा छ तिमीलाई?
हामीलाई त लागेको छैन।
लागेको छैन? किन लागेको छैन?
हाम्रो दसैँ आएकै छैन।
किन आएको छैन?
आउन आँटेको छ भने। आउन आँटेको छ।
किन?
10 गते आउँछ अब।
किन 10 गते आउँछ?
दुर्गा भगवानले राक्षसलाई मारेर दसैँ आउँछ।
नेपाल बाल संगठन अर्थात बाल मन्दिरमा आश्रित केटाकेटीहरू यस्तै कुरा गर्छन्। यिनीहरूमध्ये कसैका बाबुआमाको पत्तो नै छैन भने कसैका भए पनि साथमा छैनन्।
मेरो मम्मी चाहिँ जेलमा लुगा सिलाउनुहुन्छ, बुवा चाहिँ बाहिर कमाउनुहुन्छ, दाइ पनि कमाउनुहुन्छ, भाइ र म चाहिँ यहाँ बाल विकासमा पढ्छु। किनेको लुगा चाहिँ पाह, दसैँमा यस्तो रमाइलो गर्ने मिठो मिठो खानेकुरा पाहन, मम्मीहरूसँग भए राम्रो हुने। अब यो पालो दसैँमा जेल गएपछि मम्मीहरूसँग कुरा गर्ने, अब बस्ने, दसैँ मम्मीहरूसँग दसैँ मनाएर बस्ने।
दशैंका लागि यिनीहरू र यिनीहरू जस्ता यस संगठनले आश्रय दिइरहेका देशभरका झण्डै 600 बालबालिकालाई संगठनले एक एक जोड लुगा त हालिदिएको छ। तर यी बालबालिकाको अपेक्षा अनुसार दशैंमा दुई चार छाक मिठो खाना पाउने हुन् वा होइनन् केही भन्न सकिँदैन, किनकि दशैंमा एक जोड लुगा पाए पनि मिठो खानको लागि कसैले सहयोग गर्ला भनेर बाटो कुरेर बसेका छन्।
हामीले दसैँको आफ्नो हिसाबले तयारी चाहिँ गरेका छौँ। गाह्रो चाहिँ अत्यन्त गाह्रो छ, किनभने हामीसँग करिब 400 बालबालिकाहरू छन् हाम्रो विभिन्न बालगृहहरूमा र तिनीहरूलाई सकेसम्म हामीले खुसी गराउने हिसाबले अन्तैबाट सहयोग मागेर भए पनि दसैँ कपडा चाहिँ हामीले तयारी पारिसक्यौँ। बच्चाहरूले पनि भर्खरै भने दसैँ कपडा तयार पार्यौँ र बाँकी अब दसैँ मनाउने कुरामा खाने कुराहरूको बारेमा हामीलाई अझै पनि समस्या छ, हामीले खोज्दैछौँ। खसी काट्नु पर्ने होला, खसी खुवाउनु पर्ने होला, तिनीहरूलाई अलि अन्य खाना अन्य दिनहरू खानाभन्दा फरक खालको खाना खुवाइन्छ दसैँमा। ती कुराहरू हामीहरूले खुवाउन त अहिलेसम्मका विगतका दसैँमा छुटाएका छैनौँ, तर पनि गाह्रो चाहिँ गाह्रो नै छ। हामीले जसरी भए पनि खुवाउँछौँ यिनीहरूलाई।
बालबालिकाको मन न हो यो दशैंमा पनि राम्रो लगाउन वा मिठो खाना पाइन्छ भन्ने आशामा फुरुङ्ग छन् यिनीहरू।
दसैँमा मासु भात खान्छ, रमाइलो गर्छ, नयाँ लुगा किन्छ अनि त्यसपछि लगाउँछ।
दशैंको रौनकले सबैतिर छोएको छ। बाल मन्दिरमा रहेका यी अनाथ नानीहरूले पनि दशैं निकै रमाइलो गरी मनाउने अपेक्षा गरेका छन्। मिठो खाने र राम्रो लाउने अपेक्षा छ उनीहरूको। जे होस् एकजोड नयाँ लुगा दिन त बाल मन्दिर सफल भएको छ, तर उनीहरूलाई मिठो खुवाउने हिसाबमा भने बाल मन्दिरमा अझै अन्यलता छ। केहीले दिने सहयोगकै भरमा चलेको छ बालबालिकाको जिन्दगी। ठूलो छाती भएका नेपालीहरूले दशैंको मुखैमै असहाय बालबालिकाका लागि आर्थिक सहयोग गर्ने गरेका छन्। वैदेशिक रोजगारीका लागि मलेसिया गएका नेपाली युवाहरूले आफ्नो आमदानीको केही हिस्सा संकलन गरी 30,000 रुपैयाँ नगद साना नानीहरूका लागि सहयोग दिए।
कान्तिपुर टेलिभिजनले चाहिँ कान्तिपुर आज मार्फत चाहिँ दिनुभएको थियो। त्यस क्रममा चाहिँ हाम्रो जति पनि नेपालीहरू चाहिँ माल्दिभ्समा मजदुरी गर्न जानुभएको छ, उहाँहरूले चाहिँ अब बालबालिकाहरूको मर्का पीडा बुझेर चाहिँ उहाँहरूले मजदुर मजदुर बिच चाहिँ कलेक्सन गरेर पठाउनु भएको थियो। त्यसको चाहिँ त्यो रकम चाहिँ म मार्फत दिनु भनेर चाहिँ मलाई छान्नु भएको थियो, त्यही भएर चाहिँ म आएँ।
कान्तिपुर आजले बेला बेलामा असहाय बालबालिकाको बारेमा रिपोर्ट प्रसारण गरिरहेको थियो। बालगृहको कमजोर आर्थिक स्थिति र त्यसले त्यहाँका नानीहरूमा परेको असरलाई उजागर गरेको थियो, जसका कारण यहाँ सहयोग दिन मलेसियाका युवाहरू जागरूक भए।
यो सहयोग गराउनका निमित्त यसमा मुख्य श्रेय यस्ता यस्ता सहयोग जस्ता अरू पनि भएको थियो, यसको मुख्य श्रेय हामीले कान्तिपुर आजलाई पनि दिनै पर्ने हुन्छ। जस्तो इन्डियन एम्बेसीले, भारतीय दूतावासले हामीलाई एउटा बस हस्तान्तरण गरेको बेला पनि बस त हामी प्राप्त गरेका थियौँ, तर त्यसको कर र ट्याक्स तिरेर नम्बर प्लेट लिनलाई हामीलाई साह्रै गाह्रो परेको थियो। त्यो बेला पनि यो कान्तिपुर आजको टोलीले समाचार सम्प्रेषण गरिदिएको अवस्थामा अर्थ मन्त्रालयका सहसचिवहरूको कानमा गुन्जिएर त्यो आवाज गइसकेपछि सम्पूर्ण शुल्क नेपाल सरकारको तर्फबाट मिना गरेर हामीलाई त्यो कर पनि छुट गरेको थियो। त्यो अलावा पनि कान्तिपुर आजको कारण यस्ता यस्ता सहयोग कतिपल्ट भइसक्यो। दसैँको पूर्व सन्ध्यामा उहाँले हस्तान्तरण गर्नुभएको छ। दसैँमा र तिहार मनाउने सवालमा को जुन प्रश्न अघि गर्नुभएको थियो, त्यही सवालमा बच्चाहरूलाई यो केही न केही थोर बहुत यो ऊर्जा थपिएकै हो। यो रकमले बच्चाहरूको खाना पिना र दसैँ तिहार मनाउने सवालमा भएको हाम्रो टार्गेट र हाम्रो लक्ष्यभन्दा यो रकमहरू र दसैँभन्दा अगाडि अझै कुनै दाताहरूबाट सहयोग आउने खण्डमा अहिलेसम्मको सोचाइभन्दा पनि बढी थप ऊर्जाका साथ उहाँहरूलाई दसैँ तिहार मनाउने र खानपिन गराउने सवालमा हामी यो रकमहरूलाई सदुपयोग गर्छौँ, खर्च गर्छौँ।
यिनीहरू जस्ता 600 नानीहरूले पढे बापत झण्डै 15 लाख रुपैयाँ विद्यालय शुल्क तिर्न नसकेर समस्यामा परेको बाल संगठनलाई यो सहयोग पक्कै पनि पर्याप्त छैन। यद्यपि आफ्नो चुलो जलाउन मुस्किल परेर वैदेशिक रोजगारीमा गएकाहरूले यिनीहरूका लागि सहयोग गर्नु आफैमा निकै सराहनीय छ। सरकारले हात झिकेपछि बालबालिकाको लालन पालनमा मात्रै होइन, यी कर्मचारीहरूले तलब नपाएको पनि महिनौ भइसक्यो। यी त केही उदाहरण मात्रै हुन्। चाडपर्वले झनै पीड़ा थप्ने गर्छ कैयौं समुदायमा अनि आफ्ना लालाबालालाई चाहे अनुसारको नाना र खाना दिन नसक्दा निकै पीड़ादायी बन्ने गर्छ दशैं। राम्रो भविष्य बनाउन लागि परेका यी बालबालिकाको दशैं हर्षोल्लास बितोस्, हाम्रो शुभकामना।
हुने र नहुनेको बीचको धेरै फरक छ नेपालमा। त्यसकारण दशैं पीडा पनि बन्ने गरेको छ धेरैको लागि। स्वाभाविक पनि हो, एउटै समाजमा बसेपछि तुलना हुन्छ नै। तर राज्यको नीतिकै कारण यस्तो असमानताले जरो गाडेको हो। कामना गरौं बाल मन्दिरका मात्रै होइन, सबै बालबालिकाको दशैं हर्षोल्लासमा बितोस्। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया पठाउनुहोला। कान्तिपुर आजले विकृति विसङ्गतिको भण्डाफोर गर्ने अठोट गरेको छ। तपाईसँग पनि त्यस्ता सम्पर्क गर्नुहोस्।
Always.